कार्यक्रम ज्योतिष विज्ञान हो। आज म प्रस्तोता तुलसी भारद्वाज निरौला उपस्थित छु र नेपालमा पञ्चाङ्गहरू प्रकाशन हुन्छन् र नेपाल पञ्चाङ्ग निर्णायक समिति एउटा विशेष आधिकारिक संस्था रहेको छ जसले पञ्चाङ्गहरू छाप्नका लागि चाहिँ अनुमति दिने गरेको छ र यो वर्षदेखि केही नयाँ नयाँ कुराहरू आएका छन्। यसका बारेमा हामी पञ्चाङ्ग निर्णायक समितिका प्रबन्ध निर्देशक सँगसँगै सदस्य सचिव सूर्य प्रसाद ढुङ्गेल गुरुज्यूसँग कुराकानीमा जोडिनका लागि हामी टेलिफोनमा जोडिएका छौँ। पहिला गुरुदेवलाई स्वागत गर्छौँ। नमस्कार गुरुदेव।
हजुर, धन्यवाद, नमस्कार।
अनि हामी सिधै विषयमा प्रवेश गर्दैछौँ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले अहिले गर्दै आएको काममा नयाँ परिवर्तन र पुरानो केही कुराहरू गरिदिनु न।
अब नयाँ परिवर्तन भन्नाले त्यस्तो नयाँ परिवर्तन त छैन। अब अहिले यो ज्योतिषका क्षेत्रहरूमा, हाम्रो पञ्चाङ्ग क्यालेन्डरको क्षेत्रहरूमा, कर्मकाण्डको क्षेत्रहरूमा अलिकति राष्ट्रमा बेथितिहरू देखिन थालेको छ र अब जनताले नपाउने अधिकार पनि कतिपय ठाउँमा प्रयोग गरिरहेका छन्। जस्तो नेपाल पञ्चाङ्ग निर्णायक समितिले पहिलेदेखि नै नेपालमा पञ्चाङ्ग प्रकाशन गर्न चाहने व्यक्ति वा संस्थाहरूले पञ्चाङ्ग निर्णायक समितिमा चाहिँ निवेदन दिइसकेपछि तिनीहरूको स्वीकृतिको प्रक्रिया अगाडि बढ्थ्यो र त्यसलाई पछि छलफल गरेर पञ्चाङ्गलाई एकरूपता लिएर आएर सबैलाई स्वीकृति दिने काम त गरिरहेकै थियो। अब यो हुँदा हुँदै पनि कतिपय पञ्चाङ्गहरूले सिद्धान्तभन्दा बाहिर गएर, शास्त्रभन्दा बाहिर गएर पनि व्यक्तिगत रूपमा पञ्चाङ्ग प्रकाशन गरेको पाइयो। अब यसले गर्दाखेरि चाहिँ एउटा राष्ट्रमा च्यालेन्ज हो। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो परम्परामा च्यालेन्ज आयो, जसले गर्दा हाम्रो धर्म, संस्कृति, संस्कार, परम्परालाई असर पार्ने भयो। जनताहरूमा दुई थरी त्यस्ता कुराहरू निस्के, फरक फरक विवादित कुराहरू आए भनेदेखि चाहिँ त्यसले ठुलो असर हुन्छ र जनतामा भ्रमको सिर्जना हुन्छ ठुलो। एउटा पञ्चाङ्गमा त्यस्तो कुराहरू देखिएको थियो, तर पञ्चाङ्ग निर्णायक समितिलाई त्यसलाई नियमन गर्ने कुनै अधिकार पनि यसअघि थिएन। अहिले नेपाल पञ्चाङ्ग निर्णायक समितिलाई पञ्चाङ्गलाई स्वीकृत गर्नको साथै अनधिकृत रूपमा यसरी चाहिँ बिक्री वितरण भएका, प्रकाशन भएका क्यालेन्डरहरूलाई नियमन गर्ने अधिकार जो नेपाल सरकारले अठोट गर्यो र त्यो भइसकेपछि यस वर्षदेखि चाहिँ तिनीहरू नियमन प्रक्रियामा अगाडि आएका छन् र तिनीहरूलाई अब जसले गल्ती गर्छ तिनीहरूलाई कारवाही अगाडि बढाउने क्रम पनि यो वर्षबाट चल्दैछ पात्राको लागि। अब दोस्रो यो भित्ते पात्रोहरू छ, गोजी पात्रहरू छ, भित्ते पात्रोहरू छ, यिनीहरूलाई स्वीकृतिको प्रक्रिया यस अगाडि पनि थिएन र यिनीहरू चाहिँ मनपरी रूपले अब ज्योतिषीहरूले वर्षभरि काम गर्छ, तर उनीहरूले चाहिँ पञ्चाङ्ग प्रकाशन, क्यालेन्डर प्रकाशन गर्नुभन्दा पहिले व्यापारिक समूहहरूबाट चाहिँ एउटै व्यक्तिले 3टा, 4वटा, 5वटा क्यालेन्डर निकालेर बजार कभर गरिदिने र वर्षभरि काम गर्ने व्यक्तिले चाहिँ केही पनि नपाउने, त्यसको नाफा चाहिँ बाहिर गयो। र यस्तो हुँदाखेरि अर्को के च्यालेन्ज आयो भनेदेखि नेपाल सरकारले बिदा स्वीकृत गरेका छैन, क्यालेन्डरमा बिदाहरू राख्नुपर्छ। नेपाल सरकारले त प्रत्येक वर्ष फलानु महिनामा यति यति गते शनिबार, फलानु महिनामा यति यति गते शनिबार भनेर लेख्छ र अन्तिममा वर्षको 52वटा यतिवटा शनिबार बिदा भनेर निर्णय गर्छ। तर त्योभन्दा अगाडि नै यो यो दिन चाहिँ यो वर्षको बिदा, यो यो शनिबार पर्यो यो बिदा भनेर त घोषणा गरेर अग्रिम आउने अधिकार त कसैलाई छैन। त्यसो हुनाले त्यो नपाएको अधिकार त्यो गर्नै नहुने काम चाहिँ सबैले प्रयोग गरेको यस्तो अवस्थाहरू देखियो एकातिर। अर्कातिर त्यो क्यालेन्डरहरूमा समावेश गरिने विषयवस्तुहरू, चाडपर्वहरू एकदम विवादित र गलत गलत राखिदिने, फरक फरक राखिदिने त्यस्तो अवस्थाहरू पनि देखियो। त्यसो भएको हुनाले अब यसलाई चाहिँ राष्ट्रले चाहिँ अलिकति नियमनभित्र ल्याएर अलिकति कन्ट्रोल गर्नुपर्ने अवस्थाहरू आयो। यस्ता संस्थाहरू, क्यालेन्डरहरू कति निस्किन्छ, राष्ट्रमा कति चाहिँ राष्ट्रको सम्पत्ति खर्च भइरहेको छ, कति आवश्यक छ, कति छैन, यसलाई चाहिँ अलिकति हेर्नुपर्ने अवस्थाहरू चाहिँ देखिएको हुनाले यसपालिबाट नेपाल सरकारले चाहिँ यो नियमनको प्रक्रियालाई चाहिँ अगाडि बढाएको छ र पञ्चाङ्ग निर्णायक समितिले निर्णय गरेर अहिले क्यालेन्डरको हकमा चाहिँ दुईटा समूहमा मात्रै हामीले विभाजन गरेका छौँ। एउटा मूल्य राखेर बजारमा बिक्री गर्ने खालको क्यालेन्डर, एउटा मूल्य नराखिकन सङ्घ संस्थाहरूले, मन्दिरहरूले, सहकारीहरूले, स्कुल कलेजहरूले यिनीहरूले आफ्नो समूहमा मात्रै वितरण गर्ने, आफ्ना कार्यक्रमहरू राखेर गर्ने, यस्ता दुई प्रकारका मूल पाइन्छन्। अब यसलाई सामान्य हामीले चाहिँ त्यहाँ दस्तुर पनि दुई प्रकारको छुट्टियाइदिएर सामान्य दस्तुर हामीले त्यो धेरै गरेको छैन र सामान्य एउटा मूल्य नराखिकन बिक्री वितरण गर्नेलाई 5000 र मूल्य राखेर बिक्री वितरण गर्नेलाई चाहिँ 10,000 गरेर दुई ग्रुपमा विभाजन गरेर हामीले स्वीकृतिको प्रक्रियाहरू चाहिँ अगाडि बढाइदिएका छौँ। र अब अहिले धेरै स्वीकृतिको लागि सबै त्यो भित्र आइरहनु भएको छ। पहिलोपल्ट भएको हुनाले कतिलाई अहिले थाहा पनि छैन र यस्तो गर्नुपर्छ रे रे हो भनेर सोध्दै हुनुहुन्छ। अझै पनि कतिपयले थाहा नपाएर निकाल्नुभयो, पहिले निकालेको पनि पछाडि चाहिँ हे हामीलाई पहिले थाहा थिएन, हामीले प्रकाशन गरिसक्यौँ, तर चाहिँ हामीले यो भित्र हामी बस्छौँ भनेर पछाडि पनि पैसा तिर्दै आउनुभएको छ। स्वीकृति पछाडि पछाडि पनि लिँदै जानुभएको छ। प्रकाशन गरिसकेपछि पनि हामीले पहिलो वर्ष भएको हुनाले अलिकति चाहिँ सहयोग गरिरहेका छौँ। यस प्रक्रियाको रूपमा चाहिँ चलिरहेको छ। अब अहिले सयौँ व्यक्तिहरूले चाहिँ सयौँ क्यालेन्डर निकाल्ने समूहहरूले चाहिँ स्वीकृति लिएर प्रकाशन गरिसक्नु भएको छ र यो प्रक्रिया जारी रहिरहेको छ।
यो राम्रो कुराकानी गर्नुभयो। अनि सँगसँगै यो क्यालेन्डरहरू र अहिले कर्मकाण्ड र ज्योतिषको के प्रशिक्षण दिने कुरा गर्दै हुनुहुन्थ्यो, यसमा के उहाँहरूलाई प्रशिक्षण दिइसकेपछि प्रमाणपत्र दिने अथवा नेपालमा अर्को एउटा संस्था छ नेपाल संस्कृत विश्वविद्यालय, त्यहाँबाट पनि पढेर आउनु हुने ज्योतिष गुरुहरू हुनुहुन्छ, यसको इक्विभेलेन्ट भन्छ नि, तह कसरी निर्धारण गर्नुहुन्छ ज्योतिषको कर्मकाण्डको तह?
हजुर, अब यस्तो छ। अब यसलाई चाहिँ के हो त भन्दाखेरि ज्योतिष कर्मकाण्ड भनेको हाम्रो व्यावहारिक एउटा शिक्षा भयो। कर्म गर्ने व्यक्तिले त जान्नै पर्यो, कर्म गराउने व्यक्तिले त, तर कर्मकाण्डहरू गर्ने व्यक्तिले पनि त्यसलाई चाहिँ आफूलाई अलिकति जानकारी भयो भनेदेखि उसले चाहिँ त्यसबाट चाहिँ फल प्राप्त गर्दछ। अब अहिले चाहिँ के हो त भन्दाखेरि कर्मकाण्ड जे जस्तो राष्ट्रमा जसरी चल्नुपर्ने थियो त्यो कर्मकाण्डबाट फल प्राप्त भइरहेको छैन, कर्मकाण्ड चाहिँ भइरहेको छ भनेर जनगुनासाहरू हामीलाई थुप्रै आउने गरेका छन् अहिले। किनभनेदेखि सक्षम भएन व्यक्ति एउटा संस्कृतको सङ्कल्प गर्नुपर्छ, एउटा सङ्कल्प गर्न त उसले जानेको हुनु पर्यो नि। त्यो संस्कृतका शब्द उच्चारण गरेर त्यहाँ चाहिँ लिङ्ग, वचन, पुरुष, विभक्ति, कारक भयो छुट्याउन सक्यो भनेदेखि पो भोलि सङ्कल्पमा पनि उसले चाहिँ मिलाउँछ, शब्द मिलाउँछ। अब देवताहरू त भावनाले पनि मान्छन् होइन, पितरो वाक्य मिच्छन्ति भाव मिच्छन्ति देवता भनेको छ। पितृहरूले त शब्द खोज्छन्, एउटा शब्द त्रुटि गर्यो भने हात थापिराखेर चाहिँ पिण्ड दिने बेलामा भने पनि पितृहरूले हात झिक्छन्, त्यस्तो चिज छ। त्यसो हुनाले एउटा हाम्रो पद्धतिमा बाबुको श्राद्ध गर्ने पद्धति छ, तर त्यसैभित्र आमाको पनि गर्नुपर्छ, हजुरबाको गर्नुपर्छ, हजुरआमाको, जिजुबा, यो तीन पुस्ताको हामी श्राद्ध गर्छौँ। त्यहाँ वचन मिलेन भने त त्यो निरर्थक भयो। त्यस्तै गरेर कर्मको शास्त्रले यो विधि अनुसार गर, यसरी गर भनेर शुद्ध मन्त्र उच्चारण भएन भने पनि त्यसको फल प्राप्त हुँदैन। यस्तो अवस्था एकातिर देखिएको छ। र अब अर्कोतिर चाहिँ त्यो गर्ने गराउने व्यक्तिहरूको चाहिँ अलिकति सबैतिर चाहिँ काहीँ पनि छैन भन्न खोजेको होइन मैले, छ, धेरैतिर छ, राम्रोसँग चलिरहेको पनि छ, तर कतै कतै यस्तो किसिमको अधिकांश बढी मात्रामा यस्तो देखियो कि त्यहाँ नजानी नजानिकन सबै कर्म संस्कार चाहिँ हुन्छ, कर्मकाण्ड हुन्छ, तर तर शास्त्र विरुद्ध, शास्त्रले तोकेको देखाएको बाटोभन्दा बाहिर गएर भइरहेको पनि कति यस्तो देखिरहेको छ। अब यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ यो धर्म, संस्कृति, संस्कार, परम्परामा नै असर हुने कुरा, यसप्रतिको जनताले गर्ने विश्वासका कुराहरू, यसलाई चाहिँ मान्ने कुराहरू, यो नै पछि गएर अब असर पर्ने अवस्थाहरू एकातिर देखिएको छ। अर्कोतिर ज्योतिषीहरूले चाहिँ राम्रो ज्योतिष शास्त्रले बताए अनुसारको शास्त्रीय कुराहरू मात्रै जनताले खोजेको कुराहरूमा त्यो सेवा प्रदान गर्ने हो। बोलेको कुराहरू, भनेको कुरा सबै मिल्नुपर्छ, मैले भनेको कुरा सबै ठिक हुनुपर्छ भनेर शास्त्र विरुद्ध अड्कल गरेर जाने त होइन। अब वकिल, जसरी वकिलको काम आफ्नो पक्षको चाहिँ बहस कानुनलाई बलियो रूपले प्रस्तुत गर्नु हो, वकिलको पनि ज्योतिष शास्त्रले बताएका कुराहरूको व्याख्या गर्ने हो। त्यहाँ मिल्छ मिल्दैन त्यो त शास्त्रको कुराहरू हो। त्यसो भएको हुनाले अलिकति यो दुई पक्षको चाहिँ सेवा जनताले चाहिँ राम्रोसँग पाइरहेका छैनन् भन्ने महसुस भइरहेको हुनाले राष्ट्रमा, त्यसो भएको हुनाले चाहिँ यसलाई चाहिँ मर्यादित बनाउनु पर्छ र भोलि यसलाई चाहिँ लाइसेन्सको दायरामा कर्मकाण्ड विषय र ज्योतिषी विषयलाई पनि लाइसेन्सको दायरामा ल्याउन यदि राष्ट्रले त्यो प्रक्रियालाई अपनायो भने यसले के गर्छ त भन्दाखेरि ज्योतिषीहरू पनि त्यो सेवा दिनलाई आफू सक्षम हुनतिर लाग्नुहुन्छ र अर्कोतिर चाहिँ पेसा मर्यादित कर्मकाण्ड र ज्योतिष सेवालाई चाहिँ यसलाई अहिले जस्तो रूपमा देखिएको छ यसलाई योभन्दा व्यवस्थित र यसलाई मर्यादित बनाउनु पर्ने एकातिर हाम्रो आवश्यकता छ। त्यसो भएको हुनाले पहिलो चरणमा सबैलाई चाहिँ के गर्ने त भन्दा दोस्रो चरणमा गएपछि चाहिँ हामी यसलाई लाइसेन्सको प्रक्रियामा अगाडि लिएर आउने भनेर जानुपर्ने अवस्थाहरू छ। र त्योभन्दा पहिले चाहिँ सबैलाई सिकाउने, राष्ट्रव्यापी रूपमा चाहिँ कर्मकाण्डका प्रशिक्षण दिने, ज्योतिषीहरूलाई चाहिँ प्रशिक्षण दिने, यी कुराहरू चाहिँ पहिलो चरणमा चाहिँ गर्नुपर्छ। र त्यो सबैलाई सिकाएर सक्षम बनाइसकेपछि अनि त्यसभन्दा पछाडि चाहिँ लाइसेन्स प्रक्रियाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने अहिले यस्तो सोच राखिरहेको छ।
अनि
र यो कुराको लागि त यसको सुरुवात त नेपाल पञ्चाङ्ग निर्णायक समितिले ज्योतिष र कर्मकाण्डको विषयको प्रशिक्षण यही चैतको 15 गतेबाटै नेपाल पञ्चाङ्ग निर्णायक समितिको कार्यालय रहेकै जो हाम्रो नारायण हिटी दरबार परिसरभित्र नै हामीले त्यो प्रशिक्षण सेवाहरू चाहिँ सुरु गर्दैछौँ, यही 15 गतेबाट सुरु गर्दैछौँ।
अर्को कुरा नि गुरुदेव, मैले यहाँ नेपाल पञ्चाङ्ग निर्णायक समितिको वेबसाइटमा हेर्दैछु, यहाँ दिएका मुहुर्तहरू छन्।
हजुर,
अनि यो नेपालको र नेपालीहरू त नेपालमा मात्रै छैनन्, विश्वमा पनि छरिएर रहेका छन्। उनीहरूको लागि कुनै यो समय वा लग्न यसरी केही राखिएको यहाँ मैले देखिनँ, यसको केही काम हुँदैछ?
अब यो चाहिँ कस्तो छ भनेदेखि अब ज्योतिषीले चाहिँ एउटा बाटो देखाउने काम गर्छ। ज्योतिष शास्त्रले कुनै पनि कर्मकाण्डहरू, हाम्रा संस्कारका कर्महरू भए, अरू चाहिँ ग्रहका कुराहरू भए, यो सबै चाहिँ शास्त्रले तोकेको अनुसार चाहिँ गर्छ र जुन मुहुर्त जुन समयमा गरे भने त्यसको फल प्राप्त हुन्छ, जो समयमा निषेध छ शास्त्रले चाहिँ नगर भनेर भनेको छ, त्यस्तोमा गर्यो भने त्यो कर्मबाट जो हामीले जुन पुण्य फल प्राप्तिको आशा राखेका छौँ त्यो कुरा हुँदैन। अब ज्योतिष शास्त्रले अधिक मासमा चाहिँ गरेका फल प्राप्त हुँदैन, नगर घस्र विश्व घस्र पक्षमा चाहिँ नगर गुरु शुक्रको उदय अस्तहरूमा को बेलामा पनि ती पुराण पाठ ठुला नित्य नैमित्तिक कर्महरू चाहिँ गर, तर काम्य कर्महरू चाहिँ केही पनि नगर, काम्य कर्मको फल प्राप्त हुँदैन भनेर शास्त्रले निषेध गर्दा गर्दै अहिले चाहिँ हाम्रो व्यवहारमा त बृहस्पति अस्ताइरहेछ, शुक्र अस्ताइरहेछ, तर पुराण त चलाइदिन्छन्। अनि शास्त्र विरुद्धका कुराहरू चाहिँ यस्तो पनि समाजमा चल्न थालेको हुनाले यो गर्नु परेको हो। र अब मुहुर्तको कुराहरू चाहिँ अब अहिले चाहिँ हामीले आन्तरिक रूपमा हाम्रो वेबसाइटमा नराखे पनि, वेबसाइटमा त अब राष्ट्रभित्रका हामीले राखेका हुन्छौँ, तर बाहिरको चाहिँ अब विदेशतिरको जस्तो अमेरिकाको त एक ठाउँबाट त त्यहाँ पञ्चाङ्ग बन्दैछ र हामीले नै बनाइरहेका छौँ र त्यो पञ्चाङ्गले चाहिँ त्यहाँका व्यक्तिहरू लाभान्वित हुनेछन्। त्यस्तै अस्ट्रेलियाका व्यक्तिहरू, त्यहाँ रहेका नेपालीहरू जागरुक भइसकेपछि हामी त्यहीँबाट पञ्चाङ्ग निर्माण गर्छौँ र त्यहाँ साइटको व्यवस्थाहरू गर्छौँ। र अहिलेको अवस्थामा पनि हामीले जस्तो दसैँको बेलाहरू भयो, तिहार भयो, यस्ता महत्त्वपूर्ण चाडपर्वहरूको साइट चाहिँ हामीले यहीँबाट नै यो अन्तर्राष्ट्रिय क्षेत्रको सबै महत्त्वपूर्ण महत्त्वपूर्ण सहरहरू जहाँ नेपालीहरूको बसोबास भएको छ ती एरियाहरूलाई टार्गेट गरेर हामीले साइटहरू निर्धारण गरेर दिने गरेकै छौँ अहिले पनि। र पछि पछि हाम्रो वेबसाइटमा चाहिँ संसारभरिलाई कभर गर्ने कुराहरू चाहिँ यो त भर्खर सुरुवात गर्दैछौँ, यो जान्छ नै।
ठिक छ, जान्छ।
हामीसँग अलिकति चाहिँ मेन पावरको पनि अलिकति समस्या छ। अब नेपाल सरकारले पूर्ण दरबन्दीकोहरू व्यवस्थाहरू गरिसकेपछि यो सबै प्रक्रियाहरू राम्रोसँग जान्छ। अब अहिले क्यालेन्डरहरूको सुरुवात भएको छ र अहिले हामीले चाहिँ स्वीकृति नलिकन प्रकाशित, गलत रूपले प्रकाशित भएकाहरूको चाहिँ नियमन गरिरहेका छौँ। अनुगमन टोलीले खोजिराखेको छ। धेरै 8-10वटा पात्राहरू क्यालेन्डरहरूलाई चाहिँ त तिनीहरूले रिपोर्ट पेस गरिसक्यो। अब नेपाल सरकारलाई त्यो कारबाहीको लागि अगाडि बढाउनको लागि पनि हामीले सिफारिस गर्दैछौँ। अब यस बारेमा चाहिँ सम्बन्धित निकायहरूसँग छलफल पहल भइरहेको छ।
म गुरुदेवलाई यहाँ रोक्दैछु। मैले यहाँ पञ्चाङ्ग निर्णायक समितिको वेबसाइट हेर्दैछु र पात्रो पल्टाउँदैछु, यहाँ 2076 साल देखाउँदैछ। अब यसरी यो देखाएपछि त हामी अर्कोतिर जानु पर्यो। अब अर्काले राखेको आधिकारिक हो होइन भन्ने कुरामा फेरि विवाद गर्दैछौँ, अनि आफ्नो पात्रोमा फेरि 76 साल देखाउँदैछ। कसरी मिलाउने त यो कुरा त?
अब यस्तो 76 सालको त हामीले त्यो लोड गऱ्यौँ होइन, पहिले त्यो हालिया थियो होला 77 सालको। अब यही हो, काम गर्दा गर्दै कतिपय चाहिँ यो मेन पावरकै समस्याले गर्दा सबै अपडेट गर्न सकिया पनि छैन। र हामीले चाहिँ अगाडि अब किनभने बजारमा बिक्री वितरणमा जाने चिजहरू हुन्छ नि, जो प्रकाशित पञ्चाङ्ग प्रकाशन गरेर जाने चिजहरू हुन्छ, अब त्यस्तो चिजहरूलाई यदि अगाडि चाहिँ जस्तो 79 सालको पञ्चाङ्ग हामीले वेबसाइटमा राख्यौँ भनेदेखि त यो बजारमा जति पनि आउने व्यक्तिहरू र जसले त्यो काम गरिरहेका छ तिनीहरूले पाउने चिजहरू त सबै कसैले पनि त्यो प्रयोग गर्दैन। यस्तो अवस्था व्यावहारिक समस्याहरू पनि देखिएको हुनाले जब 79 साल लाग्छ, लागिसकिसकेपछि चाहिँ हामीले 79 सालको पात्रो चाहिँ अब हामीलाई चाहिने भनेको 79 साल लागिसकेपछि हो, त्यसपछि पञ्चाङ्ग निर्णायक समितिको वेबसाइटमा पनि त्यो पात्राहरू आइसक्छ।
हुन्छ, हामी अन्तिम अन्तिममा छौँ। एउटा कुरा यहाँ हिजो मलाई एकजना मेरो सम्पर्कमा रहनु हुने अयोधी प्रसाद यादवज्यू पहिलाका पूर्व निर्वाचन आयोगका प्रमुख आयुक्त हुनुहुन्छ, उहाँले यो पूर्णिमा चाहिँ आज होली मनाउने र भोलि मनाउने यो शास्त्रमा के छ भनेर फ्याक्ट मलाई सोध्नुभयो होइन, यसका बारेमा केही छ हजुर?
बहुत यो राम्रो कुराहरू हो। आखिर चाहिँ हामीले यो उत्साहको यो पर्व हो जो पुराणमा जोडिएर आएको छ होइन। र चैत्र कृष्ण अष्टमीबाट चाहिँ हाम्रो यो पर्व शुक्ल सुरु हुन्छ। फागुन शुक्ल अष्टमीबाट चिरोत्थान गरिसकेपछि यो सप्ताहव्यापी रूपमा चाहिँ यो कार्यक्रमहरू यो सुरु हुन्छ। अब यसलाई चाहिँ दुई थरी हाम्रो समूहमा, जस्तो हाम्रो तराई क्षेत्रहरूमा नेपाललाई हेर्ने हो भने तराई क्षेत्रमा चाहिँ कस्तो छ भनेदेखि जब पूर्णिमा तिथिको रातिमा भद्राको अन्तिम पारेर हामी चाहिँ त्यो तिर जो उठाइराखेका हुन्थ्यौँ त्यो तिरलाई चाहिँ हामी डढाउँछौँ होलीको होइन। तिर डढी होलिका त्यो दहन गरिसकेपछि चाहिँ त्यो गर्नुभन्दा पूर्व उत्सवको रूपमा होलिका दहन गर्नुभन्दा पूर्व तिर दहन गर्नुभन्दा अगाडि चाहिँ त्यसको उत्साह उमङ्गको साथमा चाहिँ यो गर्ने परम्परा काठमाडौँ र पहाडी जिल्लाहरूमा पहिलेदेखि चलन चलेर आएको हो। र तराई क्षेत्रमा चाहिँ के छ भन्दाखेरि दहन गरिसकिसकेपछि त्यसैको खरानी भनौँ, त्यही अहिले जो रङको रूपमा जो पाउडरहरू विभिन्न चलाउँछौँ हामी, अब त्यही होलिकाको त्यो दहन गरेको त्यसैको प्रसादको रूपमा चाहिँ हामी चाहिँ त्यही खरानी खेलेर, त्यही पाउडर खेलेर चाहिँ रमाउने यो तराईतिरको चलन आएको हो। यसमा अघिल्लो दिन र पछिल्लो दिन गर्ने कारणहरू अरू केही पनि छैनन्। चिरदाह गरिसकेपछि तराई क्षेत्रमा मानिन्छ भने चिरदाह गर्नुभन्दा अगाडिको दिन, चिरदाह हुने दिन चाहिँ पहाडी क्षेत्रमा मानिन्छ। यो हाम्रो परम्परादेखि नै यस्तो आएको हो, यो परम्पराले ल्याएको हो।
हस्, हामीलाई जानकारी गराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। जय होस्, नमस्कार।
हजुर नमस्कार।
हामीले आज नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव कार्यकारी निर्देशकज्यू सूर्य प्रसाद ढुङ्गेलज्यूसँग कुराकानीमा जोड्यौँ र यहाँ बिचमा आएको कुरा कस्तो अनौठो लाग्छ भने नि, अरूलाई तिमीहरू काम गर्न गर्छौ, फाइदा लिन्छौ, नगर भने जस्तो पनि हुने, फेरि अब आफ्नो काम 76 सालको पात्रो छ, अरूसँग नगएर कहाँ जाने त मान्छे। अहिले हामीले वेबसाइट खोल्दाखेरि 2076 साल देखाउँदैछ वेबसाइटमा, अरू कसैलाई नसोधेर हुन्छ? अनौठो कुराकानी रहेको छ यहाँनिर। यति कुराकानी हामी जोड्यौँ होइन। हो, नेपाल पञ्चाङ्ग निर्णायक समितिले धेरै काम गरेको छ, प्रशिक्षणहरू दिन्छ, पञ्चाङ्गलाई चाहिँ दिइरहेको हुन्छ कि स्वीकृति दिइरहेको हुन्छ। अहिले अब क्यालेन्डरमा पनि अरूले छाप्न नपाउने हामी नै छापेर दिन्छौँ अथवा हामी स्वीकृति दिन्छौँ, हामीले भनेअनुसारले छाप्नुपर्छ। ठिक छ, आधिकारिकता हुन्छ, एकरूपता हुन्छ, यो राम्रो कुराकानी हो। तर 77 78 अहिले भर्खरको, अनि जस्तो अमेरिकामा कसैले विवाह गर्ने भयो, किन उहाँहरूलाई त चाहिन्छ, योजना गर्नुपर्छ, बुक गर्नुपर्छ होइन। वैशाख महिनामा, जेठमा, असारमा काहीँ विवाह गर्नु पर्यो भने बुक गर्नुपर्छ। त्यसका लागि हामीले कहाँ खोज्ने? नेपालको आधिकारिक संस्था नेपाल पञ्चाङ्ग निर्णायक समितिको वेबसाइटमा खोज्दा भेटिँदैन, व्यक्तिसँग त जोडिएको हुँदैन। अनि त्योभन्दा पछाडि त्यहाँ नभेटेपछि हामी जस्ता सामान्य ज्योतिषीहरूलाई फोन गर्ने, गुरु लु न मलाई निकालिदिनु पर्यो भन्नुहुन्छ। अनि हामीले सामान्य तरिकाले यसो खोज्छौँ। हो, नेपाल पञ्चाङ्ग निर्णायक समितिले खोजेको साइत आधिकारिक हो, प्रामाणिक हो, 30-35 जना गुरुहरू बसेर छलफल गरेर निकालेको प्रामाणिक साहित्य हो, तर त्यो आउँछै ढिलो। अनि यतापट्टि होइन, देशमा लकडाउन गराएर ब्याट्री बेच्ने समय थियो पहिला पहिला, के अरे देशमा यो बिजुलीको लोड सेडिङ गरेर ब्याट्री बेच्ने समय थियो पहिला, अहिले त्यो छैन। अब आफ्नो च्यापेर राख्ने होइन, अनि यो त गाह्रो भयो नि, यो बुझ्न अलिक बुझिएन, अलिक कठिन भयो। तर हामी यसमा धेरै कुरा राख्छौँ। उहाँले आफूले गर्नुभएको कामको बारेमा राख्नुभयो, धार्मिक पुस्तकहरूको बारेमा पनि सेन्सरको कुराकानी आउँदै थियो, यो कुरा हामीले राख्न अघि छुटायौँ। अनि उहाँले अस्ति हामीसँग अनौपचारिक गफमा कुराकानी गर्नुभएको थियो र यो होलिका दहनको बारेमा पनि अलिकति चित्तबुद्धो आएन र मलाई पूर्व निर्वाचन आयोग प्रमुख अयोध्या प्रसाद यादवज्यूले हिजो टेलिफोन गरेर सोद्धाखेरि अब यसो विचार गर्दाखेरि कुरा के हुन्छ भने उत्सव भनेको कुनै चिज घटेपछि उत्सव मनाउने हो, घट्नुभन्दा अगाडिदेखि उत्सव मनाउने कुरा भन्दा पनि घट्नुभन्दा पछि चाहिँ उत्सव मनाउने भन्ने एउटा कुराकानी हो। र कहिलेकाहीँ सूचनाका आधारमा काहीँ घटो घटना भने त्यो घटेको घटनाको सूचना पुग्नका लागि समय लाग्ने कुरा एउटा अर्को किसिमको कुराकानी हो, त्यो भनेर पनि हो कि भन्ने एउटा हो। तर जे होस् परम्परा हो, परम्परादेखि मान्दै आएको कुराकानी हो। दुई दिन हुनु नपर्ने हो, किन यसरी दुई दिन हुन्छ, शास्त्रमा के छ भनेर उहाँले सोध्नुभयो। यो विषयलाई उजागर गर्नु पर्यो, कुरा राख्नु पर्यो है ठाउँ ठाउँमा भन्नुभएको थियो। यो कुरा हामीले ठाउँमा राख्यौँ, तर उहाँको दिमागमा अहिले परेको छ, अब छलफल गर्नुहोला र आगामी दिनमा केही आधिकारिक प्रामाणिक कुराकानी आउला। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला कार्यक्रम ज्योतिष विज्ञानबाट बिदा लिने बेला भएको छ। हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ, वाट्सएपमा, भाइबरमा पनि कुराकानी गर्न सक्नुहुन्छ, पालो लिन सक्नुहुन्छ। हामीसँग कुराकानी अथवा प्रत्यक्ष भेट्नका लागि तपाईँ आउन सक्नुहुन्छ। सुकेधाराको निलो पुलमा हाम्रो कार्यालय रहेको छ। हाम्रो टेलिफोन नम्बर 9841405073, 9841405073। सुनेर साथ दिनुभयो तपाईँले, सुन्दै रहनुहोला। बिदा पाउँ, नमस्कार, शुभ दिन, जय होस्।